हेलो गाइज, welcome छ हजुरहरूलाई मेरो यो न्यू डे न्यू भ्लगमा है। फेरि पनि आइसक्यो म छुट्टै मेरो लोकल स्टाइलमा भ्लग लिएर। के के भन्ने, के के भन्ने होइन, यस्तो त हो भने भन्ने, यसरी नै हो भन्ने, जसरी भने नि भयो भने होइन। म चाहिँ यहाँ साइडमा त के भन्नु, के काम गर्ने के नगर्ने के थाहा छैन। ए हाम्रो यहाँ ड्राइभर क्याम्पै यही हो, यही त हो नि, अलिअलि देखाएको छ यहाँबाट क्याम्प। मेसिन यहीँ छ, केटोले भर्खर लिएर। खै के गर्ने के नगर्ने काम पनि। त्यहाँ भइगयो। हजुर हजुर, ए बसिरह। यहाँ काम गर्नेहरूले यहीँबाट माछा टिपेर लग्यो भन्थ्यो अस्ति नै, खै माछा त सबै मरे जस्तो छ यही पानीमै। ल मैले चाहिँ यताको बाटो बनाइदिइसकेँ सबै, यता आउने बाटो अस्ति खोलेको बाटो। खै अब के के गर्ने हो काम पनि, म त आधी घन्टा भइसक्यो बसिरहेको, कामै छैन, के गर्ने गर्ने। अब यो टिफरहरूले तलतिरै बोक्ला भन्ने जस्तो लागेको थियो, माथितिर गएको खोइ के हो के हो। ल माटो भट्टाभट खनाउनु सुरु भयो है, दुईटाले तिनटाले उठाएर राख। बाटो बिग्रेर खत्तम छ यो चाहिँ होइन। उताको टर्निङमा भर्खर एकटी फेरि चोकर माल हालेर मिलाएर आएको। खोइ अब कता पो जाने भन्दै थियो, उता एक नम्बर ब्रिजतिर बोला बोला गरिरहेको थियो, त्यतातिर चाहिँ गइदिनुपर्छ क्या। ढुङ्गा छैन, यो ढुङ्गालाई ऊ त्यो पल्लोपट्टि लग, अनि यताबाट यो ढुङ्गा छाने जस्तो गरेर टाइम पनि हुन्छ। म त यहाँ टर्निङ यस्तो कुचुक्क टर्निङ बनाइदिएर केटाहरूले गाडी अप्ठ्यारो भयो नि, मैले नि यहाँ टर्निङ बनाउँदैछु। अहिले चाहिँ अब अलिअलि अलिअलि सेप आउँदै गएको है। अब यस्तो मेसिन बसेको ठाउँभन्दा उता उताबाट यस्तो घुमाइदिने हो कि है, यस्तो जाने अनि ल ल के भयो यो होम पाइप यहाँ हालेर हो कि, नभए त बाटो अलि उताबाट थियो। अब खाना खाइदिने हो, गइदिने हो है। बिहानदेखि खै के काम गरेँ के नगरे म त केही चित्त थाहा नै छैन यार। यो ठेडा चाहिँ यसलाई बनाइदिएँ, यसलाई बनाइदिएँ, अनि त्यहाँ अलिअलि यताउति गरेँ, ऊ उहाँको पानी खोलिदिएँ है। अनि यो चाहिँ बाटो बनाउँदैछु टर्निङ। अहिले चाहिँ हल्कासम्म हुँदै यस्तो थियो यस्तो। ल खाना खाएर पनि ड्युटी आइसक्यो है। यो काम धेरै भयो जस्तो छ यार, काम पनि कति गर्ने यार, जिन्दगीमा कामै गरेर जाने भयो यार, जिन्दगी पनि यार कहिले सुख नपाउने भयो यार। आज काम गर, भोलि काम गर, पर्सि काम गर, गर्दा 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 त मैले काम गरेको पनि 10 वर्ष भइसकेको यार, 10 11 10 कहाँ 15 वर्ष भइसक्यो यार। काम गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेकै, ल 10 वर्ष चाहिँ हो, ल राखिदिउँ न, 10 वर्ष चाहिँ काम गरेको गरेकै गरेको गरेको, हेत यो कहिले फुर्सद नपाउने रहेछ यार, थकित लागिसक्यो यार। यो काम पनि कति गर्नु हो, जति कमाए पनि पुग्दैन, जिन्दगी यस्तै रहेछ यार।
के गर्ने हो है, हो के के गर्ने हो। त्यहाँ टर्निङ बनाउँदैछु, टर्निङ हानिदिनु पऱ्यो, बनाइदिनु पऱ्यो है। यो टर्निङ बनाइदिएर यता यतासम्म बनाइदिनु पऱ्यो कि ल, अलि यताबाट घुमाएर है। यहीँबाट स्वाट्ट भयो अनि स्वाट्टै भयो कि, अनि त्यही भएर अलिक गाह्रो पऱ्यो कि। 1 बजेर 40 मिनट भइसक्यो, अहिलेसम्म न के आउँछ न के आउँछ न काम गर्ने, कता के काम गर्ने, वायत कामहरू गर्दा गर्दा फेरि आइसक्यो म। उहाँ त्यो समाएर वायत त के भन्नु, त्यो पनि गर्नै पर्ने हो। त्यो यताउता गरिसक्यो, अहिलेसम्म एक टिप माटो पनि आउँदैन। ल के गर्ने त, अब मेसिनमा पनि कति स्टार्ट गरेर राख्नु। बाहिर बाहिर हावा चलिरहेको छ, नेचुरल तातो। हिजोदेखिको एउटा काम राम्ररी गर्नु लागेको हुनु यार। घरि यता टर्निलो पानी कटाउने रे, घरि यो दह भएको फाउन्डेसन गर्ने रे भनेर लेदो पनि फाल्यो। एकछिन यता गऱ्यो, एकछिन बाटो बनायो, एकछिन यता, एकछिन फेरि टर्निङ पनि त्यत्तिकै बनाएकै छैन। यताउता के के काम गर्ने के के काम गर्ने भनेर कन्फ्युज अहिलेसम्म। ल भन्दा भन्दा 3:30 भइसक्यो त। अब फेरि के के गर्ने के के गर्ने जस्तो भयो, के हो के हो के गर्ने भयो भयो। फेरि यहाँ बाटो बाङबुङ बिगारिसकेको छ फेरि। ल हाम्रो चाहिँ यताको काम चाहिँ अहिलेलाई चिया भयो। टर्निङ पनि भने जसरी बनाउनु पाएन, ढुङ्गा लोड गरे। अब आर्मी क्याम्पभन्दा उतापट्टि फाउन्डेसन खन्ने ठाउँमा पहिरो गयो अरे, त्यहाँ लेदो सोर्नु पऱ्यो अरे। मागो टुरुला चढ्यो चढ्यो, यहाँनिर पहिरो झरेको रहेछ। उता कुनामा बल्ल तल्ल सोरी भयो यार, उता कुना। अब के हो यति नै हुन्छ कि के हो के हो, अब भयो होला, यति सोरेपछि हुन्छ होला नि त। फेरि यस्तोमा छ, यस्तो हुन्छ, त्यति भयो, त्यति भयो हुन्छ होइन। पानी पर्न लाग्यो। यस्तो धुम्म छ, पानी पर्न लागिसक्यो। ओ त्यहाँ फेरि माल हाल्दा रहेछ। मागो टुरुला टुरुला भयो त होला नि। अब भयो भने चाहिँ त्यति सोचेपछि त भइगयो नि होइन। त्यहाँ यसो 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 जाने हो। त्यो झऱ्यो भस्किन लागेको रहेछ यो ढिस्कै, ऊ ऊ ऊ गुड्किरहेछ। यो पनि भस्क्यो भने पनि त्यहीँ बस्छ होला, नभए भोलि सरौँला है। ल के गर्ने, काम त छैन आजलाई, छ पनि बज्यो भन्दा नि भयो छ त। भोलि मैले अब यहाँबाट एउटा फाउन्डेसन निकाल्नु पर्ने हुन्छ, फाउन्डेसन निस्किन्छ होला त। यहाँ चाहिँ ढलान हान्नु लागेको रहेछ। ल हिजो बिहान यहीँ हानेर गएको त नि खाना खानुभन्दा अगाडि, अहिले चाहिँ ढलान हान्नु लागेको। भोलि उता कुनामा एउटा फाउन्डेसन निकाल्नुपर्छ त जस्तो भन्ने कुरा गरिरहेको थियो, खोइ के हुन्छ। हजुर सर, ए यहीँकै अगाडिकै माल हाल्ला ठाउँकै तान्ने रे, एउटा 10 मिटरको हस्। ल अब यहीँको तान्ने रे है। अब म छिर्छु लागेका के गर्नु त, छिर्नै पार्यो, छिर्नु पार्यो। ल म चाहिँ ड्युटीबाट पनि रुम आइसक्यो। रुम आएर पनि भिडियो एडिट पनि आधी उधी गरिसक्यो है। अनि केटाहरूले मासु खाने भनेर मासु लिएर आएको थियो, पकायो कि के गर्यो केटाहरूले, पकाउँदैछ किन कि के गर्दै हो। आछु छु छु छु, केटोलाई पठाएको यार, पानी परेर केटो लुत्रुकै भिज्यो।
मैले भनेपछि सक्यो।
क्या हुआ? क्या हुआ?
रमाइलो हो रहा है।
ओ, ल ठिक है, ठिक है। के छ त?
के गर्नु, टमाटर छैन रहेछ यार।
यो पकाउनु बाँकी हो कि के हो? यो कसको? यो कसको? ए, हाम्रो पकाएकै छैन हो, पकाएकै छैन। ए, यस्तो छ किचनको हालखबर। म त भ्लग गर्दा गर्दा एकछिन निदाएछ यार। ए, हाम्रो त पालै आएर रहेछ है। टमाटर रहेछ त अनि। हरियो कहाँबाट लिएर आयो? ओ, के हो आज यहाँ के भइरह? ओए, नो। ल, के हो, के हो, भिडियो नि यतै एन्डिङ गर्नु पर्यो है। ल बाई, गुड नाइट है। खाना खाएर अब भ्लग एडिट गर्नु बाँकी छ अलिकति मात्रै, अनि चाहिँ हानिदिने हो। नयाँ भने सब्सक्राइब गरिदिनु होला। गुड नाइट गाइज, भोलि भेटौँ होला। कस्तो भएछ यार? आमामामा, के हो, हेर्दा त दामी देख्छ त यार।
सुने देखेर।
कस्तो उसिनेछ देख न।
नाति खानु परेन।
कसो भयो? त्यसै आएको छैन यो।
बाबा। भात सकायो? भात सकायो अरे? खाना सकायो अरे, ल।
तल क्याम्पमा? ए।
गुड नाइट गाइस। भात पनि खाएन, भात सकेर।